सम्पूर्णमा नमस्ते। म केही दिनदेखि रोल्पा जिल्लाको यात्रामा छु। जनयुद्धको उद्गम थलो, जनयुद्धको चाहिँ सुरुवाती भएको जिल्ला, अत्याधिक शहीदहरूले शहादत प्राप्त गरेको जिल्ला रोल्पा कस्तो छ? मलाई लाग्छ नेपालका सबै आम जनसमुदायहरू चाहिँ रोल्पा जिल्लाको भ्रमण गर्नुभएको छैन। त्यसकारण यो एउटा आम नेपालीलाई चासोको विषय पनि रहेको छ। त्यसकारण आज मैले रोल्पा जिल्ला कस्तो छ, शान्ति प्रक्रिया पछाडि रोल्पाले कस्तो खालको समृद्धि प्राप्त गर्यो अथवा हिजो जस्तो थियो रोल्पा त्यस्तै छ के छ भनेर चाहिँ रोल्पा जिल्लाको यात्रा गर्दै र म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्दैछु। हामीसँगै रहनुहोला। सल्यान र रोल्पाको सिमाना पाती हाल्नमा खाजा खाएर म यहाँबाट निस्किसकेको छु। रोल्पा गङ्गादेव गाउँपालिकाको नजिक नजिक आइसकेको छु। बाटो एकदमै अफरोड, त्यसमा पनि पानी परेर बडो मुस्किलले म गङ्गादेव गाउँपालिकाको पुरानो केन्द्र सुक्खा ओडारको नजिकै आइपुगेको छु। यो कस्तो छ गङ्गादेव गाउँपालिका रोल्पा? रोल्पामा पनि सबैभन्दा विकट गाउँपालिका, जहाँ एउटा पनि मोटरेबल पक्की पुल छैन। झोलङ्गे पुलहरूको सट्टामा पनि काठबाट बनेका झोलङ्गे पुलहरू यहाँ देख्न सकिन्छ। म तपाईँहरूलाई अब फेरि यो बाटो देखाउँदै देखाउँदै अगाडि बढ्न चाहन्छु। गङ्गादेव गाउँपालिकाको बजार हामी देख्न सक्छौँ। यति ठुलो पहाडको मुनिबाट यसरी घर बनाइएको छ। गङ्गादेव गाउँपालिकाको सुक्खा ओडार बजार चाहिँ यही हो। हाँसले बाटो छेकेका छन्। फाइनल्ली म गङ्गादेव गाउँपालिकाको सुक्खा ओडार आइपुगेको छु। हामी यो पछाडितिर देख्न सक्छौँ, यो चाहिँ गाउँपालिकाको केन्द्र हो। यो यहाँ चाहिँ बाबु खोला भनिन्छ भने यसको मुहान चाहिँ सल्यानमा छ र सल्यानबाट गङ्गादेव हुँदै रोल्पाबाट चाहिँ प्युठानतिर यसरी बग्ने गर्दछ। अलि उता गइसकेपछि यो माडी खोलाको रूपमा परिणत हुन्छ र अलि तल गइसकेपछि यो राप्ती नदीको रूपमा परिणत हुन्छ।
सानडाँडा रोल्पामा छु। यहाँ सेवाग्राहीहरूको एकदमै भिडभाड छ अहिले। यो रोल्पा जिल्लाको एकदमै विकट ठाउँ भनेर चिनिन्छ। गङ्गादेव गाउँपालिकाको केही दिनको बसाइपछि म यहाँबाट फर्किँदैछु। गाउँपालिका कार्यालय झर्ने बाटो यस्तो छ, जब कि यहाँ बाइक गाडीहरू तल झारेर माथि निकाल्न पनि एकदमै गाह्रो छ। बाइकहरू गाउँपालिकाको कार्यालयमा झार्न र यहाँबाट माथि निकाल्न गाह्रो हुने भएपछि यहीँ माथि नै यसरी पार्किङ गरेर राखिएको छ। यहाँ खाना बस्नलाई ससाना होटलहरू, यो सम्झना होटल हो भने यता गाउँबेसी होटल छ। पहाडै पहाडको बीच खोजमा रहेको यस गङ्गादेव गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्। यहाँ एउटा पनि मोटरेबल पक्की पुल छैन र झोलङ्गे पुलहरू पनि एकदमै कम सङ्ख्यामा देख्न सकिन्छ। र यहाँ खास गरेर परापूर्वकालदेखि नै बन्दै आइरहेका काठका पुलहरू र काठ गल्छ भनेर पुलमाथि जस्तापाता लगाइएको, छानो लगाइएका पुलहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। देशमा आमूल परिवर्तन गर्ने भन्दै जनयुद्धको सुरुवात भयो र त्यो जनयुद्धको सुरुवाती र उद्गम थलो भनेर पनि यस रोल्पालाई चाहिँ बुझ्न सकिन्छ। 10 वर्ष जनयुद्धको क्रममा रोल्पाबाट मात्रै लगभग 800 जना शहीद बनेका छन् भने यो गङ्गादेव गाउँपालिका रोल्पाबाट यहाँभित्रबाट 21 जना शहीद बनेका छन्। जबकि त्यो जनयुद्ध लड्नुको, शहादत प्राप्त गर्नुको, शहीद बन्नुको उद्देश्य चाहिँ समृद्धि प्राप्त गर्नु थियो। तर यहाँ हेर्दा जनयुद्ध शान्ति प्रक्रियामा आइसकेको पनि 17 वर्ष बितिसकेको छ। यो 17 वर्षको बिचमा शहीदहरूको नामबाट सुरु गरिएको एउटा सडक आयोजना घोराईदेखि थबाङसम्म जोड्ने शहीद मार्ग अहिले पनि धुलाम्य छ। र गङ्गादेव गाउँपालिकाको कुरा गर्नुपर्दा यो गङ्गादेव गाउँपालिकामा बर्खा लागिसकेको छ र यो बर्खामा रोल्पाको सदरमुकाम लिबाङबाट यहाँ आउन चाहिँ एकदमै कठिन छ। त्यसकारण यहाँका बासिन्दाहरू सल्यानको बाटो प्रयोग गरेर यहाँ आउने र सल्यानको बाटो प्रयोग गरेर दाङ, तुलसीपुर हुँदै महेन्द्र राजमार्गबाट देशका विभिन्न स्थानहरूमा चाहिँ जाने गर्नुहुन्छ। त्यति मात्रै नभएर यो गङ्गादेव गाउँपालिका सल्यानबाट प्रवेश गर्दा पनि सल्यानदेखि गङ्गादेव गाउँपालिकाको कार्यालय स्यानडाँडा अथवा सुक्खा ओडारसम्म सडकमा एउटा पनि पक्की पुल देख्न सकिन्न। त्यसै गरी रोल्पाको सदरमुकाम लिबाङबाट यो गङ्गादेव गाउँपालिकामा आउँदाखेरि बाटोमा एउटा पनि पक्की पुलहरू चाहिँ देख्न सकिँदैन र बाटोको अवस्था पनि एकदमै नाजुक छ। र यो रोल्पा जिल्लाबाट जनयुद्धपछि शान्ति प्रक्रिया आइसकेपछि यहाँबाट निर्वाचन जितेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर जानुभयो। रोल्पा जिल्लाले यहीँबाट जिताएर प्रधानमन्त्री बनाउन सक्यो। त्यसै गरी यहीँबाट उपराष्ट्रपति पनि बनाउन सक्यो। त्यसै गरी दुई दुईवटा सभामुख, धेरै कार्यकाल अर्थमन्त्री, अहिले पनि रोल्पा जिल्लाबाटै प्रतिनिधि सभा सदस्य अर्थमन्त्री हुनुहुन्छ र त्यसै गरी ऊर्जा मन्त्री सञ्चार मन्त्री लगायतका धेरै खालको मन्त्रालयहरू पनि रोल्पा जिल्लाबाट जितेर गएर बनिसक्नु भएको छ। तर गङ्गादेव गाउँपालिकाको केन्द्र बजार यो सुक्खा ओडारमा अहिले पनि टेलिफोनले काम गर्दैन र सुक्खा ओडारमा रहेको खोलानिर अब खोलो बढ्यो भने पुल छैन, गाडीहरू चाहिँ आवजावत गर्न पनि सक्ने अवस्था छैन र विभिन्न ठाउँहरूमा बर्खा लागिसकेपछि अब वर्षाको कारण पहिरो बाटो चिप्लो भएको कारणले गाउँबाट गाडी बाइकहरू चढेर गाउँपालिका केन्द्र आउन सक्ने अवस्था पनि छैन। र मैले खास गरेर यो भिडियो बनाउनुको उद्देश्य म आफै पनि वर्षको एक दुईचोटि यहाँ आउने र एकदमै कष्टकर अवस्था चाहिँ बेहोर्न परेको कारण आज चाहिँ यो भिडियो बनाउँदैछु। अहिले पनि लुम्बिनी प्रदेशमा रोल्पा जिल्लाबाट मुख्यमन्त्री मन्त्रीहरू हुनुहुन्छ, त्यसै गरी अर्थमन्त्री रोल्पा जिल्लाबाटै हुनुहुन्छ। त्यसकारण यस्ता रोल्पा जिल्लाका विकट बस्तीहरू, विकट गाउँपालिकाहरूमा बजेट पारेर यो बर्खामा पनि हिँड्न सकिने, बाह्रै महिना हिँड्न सकिने, यो बत्तीको पनि चाहिँ बाह्रै महिना आउन सक्ने, यो यहाँ चाहिँ महिनौ दिनसम्म चाहिँ बत्ती जाने गर्छ। हिजो गएको बत्ती लगभग 24 घन्टा पछाडि अहिले भर्खरै आएको छ र टाइम टाइममा जाने आउने चाहिँ क्रम जारी छ। यो बत्ती, बिजुली बत्तीको लागि चाहिँ निरन्तरता, टेलिफोनले काम नगर्ने ठाउँहरूमा चाहिँ टेलिफोन मोबाइलहरू सञ्चालन हुने, यातायातको क्षेत्रमा बाटोहरूमा सहज रूपमा बाह्रै महिना हिँड्न सकिने खालको र गाउँ गाउँमा खोलिएका बाटोहरूको चाहिँ स्तर उन्नति गरियो भने यहाँको जनसमुदायलाई, आम जनतालाई चाहिँ सहज हुने थियो। त्यो 10 वर्षे जनयुद्धको एउटा उपलब्धि पनि देखिने थियो भन्ने कुरा राख्दै सम्बन्धित पक्षसम्म चाहिँ यो भिडियो पुगोस् भन्ने र यहाँको लागि चाहिँ के होस् भन्ने कामना गर्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यति बेर हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।